आजभन्दा करिब 25 दिन अगाडि हामीले यो क्षेत्रमा विभिन्न तरकारी लगाएका थियौँ अनि त्यसको चाहिँ आज पहिलो सिँचाइ हुन गइरहेको छ। सो पहिलो सिँचाइ अन्तर्गत चाहिँ हाम्रो तिनवटा ड्याङ पुरा भइसकेको छ। अनि हामीले योमा के के लगायौँ त भनेर देखाउन गइरहेको छु है त। सो let's see है त। र अब हामीले यहाँ मकै, बोडी दुईवटा बाली मात्रै लगाएका थियौँ, जसले गर्दा किराहरूको के भन्छ प्रकोप कम हुन जान्छ। तर यो सानैमा यसमा एकदम धेरै मात्रामा किरा लागेको छ। जस्तै त्यो मकैको बुटो छ नि, त्यो मकैको बुटोमा एकदम पातमा सेतो भएको छ। अब यसलाई हामीले विभिन्न तरिकाको के भन्छ औषधि, पानी औषधि, पानी मिसाएर हान्ने भएर औषधि प्रयोग गरेर यसको उपचार गर्छौँ है। अब चाहिँ हाम्रो कहाँ यो ड्याङ पुरा भएको अवस्था छ। अब यहाँबाट हामीले यसलाई यता सिफ्ट गर्छौँ। के भेटियो यो? ओ, what is this? किरा भेट्यो, छ्या छ्या। ओके, यो चाहिँ हाम्रो सिप्चना भाइ फल लागिसकेको छ। अबको पानी चलाउने चाहिँ हाम्रो अन्तिम अन्तिम ड्याङ, त्यसपछि हाम्रो यो पानी सिँचाइको कार्यक्रम पनि सम्पन्न हुन्छ है त। यसमा मैले यो ड्याङ बनाएको भिडियोहरू र यो लगाएको भिडियोहरू आफ्नो युट्युब च्यानलमा पब्लिस गरेको छु। त्यो सबैले गएर हेर्न रिक्वेस्ट छ है त। हाम्रो यहाँ पुरा हुँदैछ। सो धन्यवाद।